जनतामा आफ्ना एजेण्डा र विचार लिएर जीवनको कठिन राजनीतिक परीक्षामा सामेल हुने प्रक्रिया हो निर्वाचन। अझ निर्वाचन दल र दलका नेताहरुका लागि पर्व नै हो। तर यही पर्व कसैका लागि हर्ष त कसैका लागि विष्मात बन्नेछ। मंसिर ४ पछि आउने चुनावको नतिजा र टिकटका लागि भएका लुछाचुडी र स्वार्थ केन्द्रीत तालमेलले जनतालाई स्थिरता र विधिको शासन प्रणालीको अनुभूति देला? यो अहम प्रश्न हो। आइतबार प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि देशैभर सम्पन्न भएको मनोनयनले कस्ता जनप्रतिनिधिलाई चुन्ला? यी र यस्तै प्रश्नका बीच दलका शीर्ष नेताहरूको मनोनयन र प्रतिद्वन्द्वी को को बने? एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरामा वारेस मार्फत मनोनयन दर्ता गराएका छन्। कार्यव्यस्तता देखाउँदै काठमाडौँमै रहेका देउवाले पत्नी आर्जु राणा देउवा मार्फत मनोनयन दर्ता गराएका हुन्। देउवा विरुद्ध डडेलधुरामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टीको उम्मेद्वार नै उठाएन। एमाले देउवा विरुद्ध लामो समय काम गरेका कर्ण मल्ललाई सघाउने भएको छ। मल्ल नेपाली कंग्रेस बीपीबाट चुनाव लड्दैछन्। यस्तै देउवा विरुद्ध गुल्मीका इन्जिनियर सागर ढकाल र एमालेका सन्तुष्ट नेता विक्रम बहादुर शाहीले समेत स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा 2बाट मनोनयन दर्ता गराएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई दायाँ बायाँ राखेर दाहालले गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका हुन्। गोर्खामा दाहाल विरुद्ध एमाले 28 वर्षीय युवा अब्दुस मियालाई उम्मेद्वार बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट मनोनयन दर्ता गराएका छन्। ओली आफै झापा पुगेर मनोनयन दर्ता गराएका हुन्। एमाले ओलीको क्षेत्रसहित केही क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आंशिक तालमेल गरेको छ। आंशिक तालमेल अनुसार एमाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई र राप्रपाले ओलीलाई सघाउने भएको छ। यसअघि 74को निर्वाचनमा पनि ओली वाम गठबन्धनको तर्फबाट राप्रपासँगको तालमेलबाटै निर्वाचित भएका थिए। यस्तै ओली विरुद्ध गठबन्धनको तर्फबाट डाक्टर खगेन्द्र अधिकारीले मनोनयन दर्ता गराएका छन्। ओली विरुद्ध युग पाठकले समेत स्वतन्त्रबाट मनोनयन दर्ता गराएका छन्। पाठकले माओवादीबाट टिकट नपाएपछि स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले रौतहट 1बाट मनोनयन दर्ता गराएका छन्। उनी मनोनयन दर्ता गराउन आफै रौतहट पुगेका थिए। नेपाल सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार छन्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम 1बाट मनोनयन पत्र दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले झापा 3बाट मनोनयन पत्र दर्ता गराएका छन्। यस क्षेत्रमा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको छ। लिङ्देन विरुद्ध एमाले उम्मेदवारी दिएको छैन। 2074मा पनि तत्कालीन वाम गठबन्धनले राप्रपाका लिङ्देनलाई सहयोग गरेको थियो। यस बेला राप्रपाबाट निर्वाचन जित्नेमा उनी एक्लै थिए। लिङ्देन विरुद्ध गठबन्धनबाट नेपाली कंग्रेसका नेता कृष्ण सिटौला चुनावी मैदानमा छन्। यसअघि 2074मा सिटौलालाई लिङ्देनले नै हराएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मकवानपुर 1बाट एमालेको निर्वाचन चिन्हबाट मनोनयन पत्र दर्ता गराएका छन्। तर एमालेका नेता कार्यकर्ताले थापालाई केन्द्रले टिकट दिएको भन्दै विरोधमा पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्। थापा विरुद्ध नेपाली कंग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले गठबन्धनको तर्फबाट मनोनयन दर्ता गराएकी छन्। यो क्षेत्रमा राप्रपाका केन्द्रीय कार्य सम्पादन समिति सदस्य दीपक बहादुर विष्ट र हाम्रो नेपाली पार्टीका दिपेन्द्र चन्द ठकुरीले पनि मनोनयन दर्ता गराएका छन्। सत्ता गठबन्धनसँग तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टीले महोत्तरी 3बाट अध्यक्ष महन्त ठाकुरलाई उम्मेद्वार बनाएको छ। यो सँगै उनले महोत्तरी 3मा मनोनयन पत्र दर्ता गराएका छन्। ठाकुर विरुद्ध एमाले नेतृत्वको गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाका हरिनारायण यादवले मनोनयन पत्र दर्ता गराएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट मनोनयन पत्र दर्ता गराएका छन्। एमालेसँग गठबन्धन गरेर चुनावमा होमिएका उपेन्द्रसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत प्रतिस्पर्धामा छन्। गठबन्धनको तर्फबाट भने लोकतान्त्रिक समाजवादी पार्टीका नेता जयप्रकाश ठकुरीले मनोनयन दर्ता गराएका छन्। ठूला राजनीतिक दलका शीर्ष नेताहरूले आफूलाई राजनीतिको अब्बल नेता बताउँदै आए पनि आसन्न निर्वाचनका लागि एकल प्रतिस्पर्धामा उत्रन आँट गरेका छैनन्।
सबै शीर्ष नेताहरूले चुनाव जित्नका लागि कुनै न कुनै दलको साथ खोजेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।